ल को छिटो आउने, को छिटो ल। ओए।
अनि कृष्ण जन्माष्टमी आज कृष्ण भगवान जन्मेको दिन। अनि यहाँ सबै देख्न सक्नुहुन्छ कृष्ण भगवान। ए चेकिङ रहेछ नि त अगाडि, नजाम है यो बाटो। वालिङको ट्राफिक सर अहिले यहाँ आउनुभयो। नमस्ते सर, आरामै हुनुहुन्छ? कति भयो हजुरको यहाँ ट्रान्सफर भएको? ए एक हप्ता भयो। ए Good morning guys, good morning. Time चाहिँ अहिले 11 बजिसकेको छ। अनि आज चाहिँ शनिबार। पोखरामा एउटा कुरा चाहिँ एकछिन बसेरै कुरा गर्छु म। आज चाहिँ म कुक, म चाहिँ आज कुक। माइजू चाहिँ हुनुहुन्न, माइजू चाहिँ एक हप्ता भइसक्यो गाइज। मेरो भ्लग आएको थिएन नि त बिचको टाइममा। अनि माइजू चाहिँ अब तिज आएको छ नि त, अनि त्यही भएर माइजू माइत अब तिजमा अब चेलीबेटीको अब महान चाड तिज मनाउन भनेर माइजू चाहिँ माइत जानुभएको छ। अनि अहिले चाहिँ हामी घरमा चाहिँ मामा घरमा चाहिँ अहिले मामा र म मात्रै छौँ। अनि आज चाहिँ म कुक, आज मात्रै होइन, म त कति दिन भयो गाइज कुक हुन लाग्यो, धेरै दिन हुन लागिसक्यो। माइजू गएपछि चाहिँ खानाहरू चाहिँ मैले नै बनाइरहेको छु। अनि मैले तपाईँहरूलाई पहिलाको भ्लगमा पनि भनेको थिएँ, मलाई खानाहरू बनाउन सबै आउँछ भनेर। अनि म चाहिँ अब खाना बनाउन भनेर जाँदैछु। अनि मैले के फेरि बसेर अनि मैले चाहिँ के भन्न लागेको थिएँ भन्दाखेरि चाहिँ 11 बजिसकेको छ अहिले। अनि कति छिटो टाइम जाने, कति छिटो टाइम जाने कि पोखरामा। खै मलाई त्यस्तो लागेको हो कि सबैलाई त्यस्तो लाग्छ। अब रुममा बसी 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 दिन जान्छ कि अब निस्क्यो भने निस्केको निस्के निस्केको निस्के हुन्छ, हिँडेन भनेदेखि रुमको रुम रुमको रुम रुमको रुम हुँदा हुँदै दिनहरू कसरी जान्छ थाहै हुन्न। अनि आज शनिबार, आज बिहानै अरू बेलामा अब बिहानै उठेर अब 6 बजी उठेर क्लास जानु पर्थ्यो। अनि आज शनिबार आनन्द सुतेँ। अनि अहिले चाहिँ 11 बजिसकेको छ। अनि अब 11 बज्यो, अब भोक लाग्ने बेला पनि हुन लागिसक्यो। अब नास्ता होइन, अब सिधै खाना बनाउन छ। अनि हिजोको भाँडा चाहिँ माझेको छैन कि गाइज। हिजोको सबै त माझेँ, तर कुकर माझ्न बाँकी छ। अब कुकर माझ्नेवाला छु मैले चाहिँ। अब कर्कटिन्छ नि त, अनि गाह्रो हुन्छ। अनि भिजाएर राखेर अनि अब अहिले माझ्नलाई सजिलो हुन्छ। पहिला चाहिँ अब म कुकर माझ्नेवाला छु, आज पकाउने हो। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म त अब भाँडा माझ्न सुरु गरेँ। अनि यो कुराहरू भनेको चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दा, कतै गएर पनि खानाबिना चाहिँ मरिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने अब खाना बनाउन आउँछ नि त मलाई, मिठो च्याप्प खाना अब आफ्नो धेरै तारिफ पनि नगरौँ फेरि। मलाई चाहिँ एकदम खानाहरू बनाउन अनि यो भाँडाहरू माझ्नु चाहिँ गाह्रो लाग्दैन। सानैदेखि नै गर्दै आएको भएर पनि मलाई त्यस्तो अप्ठ्यारो नै लाग्दैन यो खाना पकाउन, भाँडा माझ्नको लागि। बरु मसला पिस्न चाहिँ अलि झ्याउ लाग्छ, तर अब मसला त आजभोलि अब मिक्सरमा पिस्ने जमाना आयो नि त, अब सिलौटामा पनि पिस्न पर्दैन। सिलौटा त छ तर सिलौटामा पिस्न पर्दैन, नत्र मसला पिस्न चाहिँ मलाई लास्टै लास्टै झ्याउ लाउने। पहिला पहिला घरमा हुँदाखेरि मसला पिस्न चाहिँ लास्टै झ्याउ लाउँथ्यो। अनि कस्तो भन्दा यो पकाउन सिकियो भने आफू खाना बिना पनि मरिन्न, अनि परिवारलाई पनि सुख। अब कहिलेकाहीँ अब बिरामी हुँदाखेरि अब अनि फेरि घरमा खाना बनाउनु नहुँदाखेरि आफूले बनाइदिएदेखि घरमा पनि सुख, अनि आफूलाई पनि भोलिको दिनमा काम लाग्यो कि। अब भोलि अब कतै गएर विदेशै जाँदाखेरि पनि अब भोलिको दिनमा त आफैले पकाउनु पर्छ। अब सधैँ अब मामु बाबा पनि अब सँगै हुनुहुन्न नि त। अनि त्यतिखेरको टाइमलाई चाहिँ यो सबै कुराहरूमा फाइदा छ कि यो खाना बनाउन सिक्यो भनेदेखि चाहिँ परिवारलाई नि फाइदा, आफूलाई पनि खाना बिना पनि नमरिने। त्यही भएर तपाईँहरूले पनि यदि खाना बनाउन तपाईँहरूलाई आउँदैन भनेदेखि तपाईँहरूले टाइममै सिक्नु होला। मेरो सानो सानो भाइ बहिनीहरूलाई पनि भनेको यो कुरा, टाइममा हजुरहरूले सिक्नुभयो भने आनन्द खाना बिना कहिल्यै मरिन्न। अनि अब जसरी नै गर्नै पर्छ, अब हुन्छ नि त भोलिको दिनमा गएर गर्नुपर्छ। अब भोलि गएर त्यो रिग्रेट हुनभन्दा ला किन सिकेन मैले भन्दा अहिलेदेखि नै ड्याङ डुङ भाँडासाँडा माझ्न सुरु, चिया सिया पकाउन स्टार्टिङ चाहिँ अब चियाबाटै हुन्छ, चिया अनि भातबाट हुन्छ नि त। अनि त्यसपछि बल्ल अनि तरकारी भनेको चाहिँ अलि हार्ड हो नि त, यसको नि स्टेप बाई स्टेप हुन्छ नि त। अब सुरुमा अब चिया पकाउन, अनि त्यसपछि भात, अनि त्यसपछि तरकारी। तरकारी चाहिँ अब हार्डमा पर्छ, त्यही भएर तपाईँहरू पनि बिस्तारै अब केही पनि जान्नुहुन्न भने चियाबाट सुरु गर्नुहोस्। तरकारी गाडाङ गुडुङ पकाउने मिस्टेकले गर्दा नै हो सिकिने, त्यही भएर मिस्टेक चाहिँ त्यही हो। पहिला पहिला मैले पनि पकाउँदाखेरि कहिले नुन चर्को हुन्थ्यो, कहिले बिल्न हुन्थ्यो, त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ अब टक्क हुन्छ। अब फेरि धेरै आफ्नो तारिफ त नगर, तर टाइममा सिक्नु होला तपाईँहरूले पनि। सिक्यो भने गाह्रो भएन नि त, अलराउन्डर हो नि जक्कर त फेरि। जति नै मोडर्न भए पनि धेरै नै अब परिवर्तनहरू, धेरै नै टेक्नोलोजीहरू चेन्ज भए पनि यो खाना बनाउँदाखेरि यसरी नाप्ने चाहिँ यो चाहिँ एकदम कहिले पनि बुढो हुने बेलासम्म, खाना बनाउने बेलासम्म। अचानक मामाको इन्ट्री भयो अनि झ्यापझुप बन्द गरिहालेँ। मामाको अगाडि त बोली पर्दैन गाइस। अनि मैले चाहिँ खाना बसालिसकेँ। मामा भान्जा बसेर खाना खाएर अनि म चाहिँ अहिले मामा चाहिँ आज शनिबार, मामाको आज अफिस छैन, अनि मामा चाहिँ सुतिराख्नु भएको छ, रेस्ट गर्नुभएको छ। अब शनिबार, अब भोलिदेखि त मेरो क्लास, अब आज त घुम्नै पर्यो। अनि आज चाहिँ हामी पोखराको एकदम भाइरल भाइरल ठाउँ घुम्न भनेर जाँदैछौँ। अनि आज चाहिँ म सँगसँगै आज हामीसँग हाम्रो परिन भग्गु।
नमस्ते नमस्ते, हेलो हेलो।
धेरै पछि हामी सँगै छौँ। हाम्रो चाहिँ यो 15 दिनको बिचमा मेरो भ्लग ग्याप भएको थियो नि त, त्यो त्यतिखेर चाहिँ हामी दुईजनाको भेट भइरहेको थियो। आज चाहिँ भ्लगमा चाहिँ धेरै पछि।
धेरै पछि।
कहिले होला योभन्दा अगाडिको भ्लग कहिले होला परिन?
लगभग भयो 5-6 महिना भयो होला।
पोखरा म पहिलाको पालि पोखरा आउँदाखेरि भग्गुको र मेरो भेट भएको थियो, हामी सँगै बसेको थियौँ। ग्राफिक्स हान्ने बेलामा हो कि?
अँ हो।
ग्राफिक्स हान्ने बेलामा हामी सँगै थियौँ र आज हामी सँगै जाँदैछौँ।
छौँ। आज रमाइलो हुनेवाला छ।
आज रमाइलो हुनेवाला छ। अनि मेरो बाइक चाहिँ अपिल भाइको घरमा छोडेको थिएँ कि मैले हिजो। फर्काउ पर्विन। अँ जाऊँ। अपिल भाइको घरमा छ मेरो, अपिल भाइको रुममा छ मेरो बाइक। अपिलको र मेरो बाइक उहीँ नै छ। अनि उहीँ गएर अब रिसिभ गर्छौँ सर र। अनि आज एकदम झोला सोला एकदम देख्न सक्नुहुन्छ हाम्रो झोला। ल ल, ऊ यता क्यामेरा समात न।
ए।
ल भन, आज हामी कहाँ जाँदैछौँ?
हामी कहाँ जाने रे आज? ए, आज हामी काइकिङ गर्न जाने हामी दाजुभाइ।
हाम्रो चाहिँ अब के गर्ने भन्ने प्लानिङ भइरहेको छ। हामी चाहिँ पावर हाउसको झर्ना पनि जाने अनि काइकिङ पनि जाने भन्ने कुरा छ, तर पहिला कहाँ जाने भन्ने कुरा छ। अहिलेसम्म हाम्रो डिसिजन भएको छैन हामी कहाँ जाने भनेर। ल तिमी हो सानो हामीभन्दा, तिमीले जहाँ भन्छौ त्यहीँ जाने। ल।
काइकिङ।
एकदम भाइलाई चाहिँ पहिल्यैदेखि नै काइकिङ गर्न एकदम एकदम नै मनमा पहिल्यैदेखि नै दाइ काइकिङ जाम काइकिङ जाम भनेर भनिरहेको थियो। अनि आज चाहिँ हामी पहिला अब यिनले भने अब काइकिङ जानेवाला छौँ। काइकिङ गएर आएपछि हामी कहाँ जानेवाला छौँ?
त्यो ठाउँको नामै थाहा भएन कि, बिर्सिएँ।
झर्ना।
झर्ना।
Power house. हाम्रो अपिलको ड्रेसअप देख्न सक्नुहुन्छ, आज काइकिङ गर्ने भनेर जाङ्गे साङ्गे लाएर। के भयो?
कहाँबाट आयो? डोरी निस्किँदैछ।
ल ल।
हामी काइकिङ गर्न भनेर आउन चाहिँ आएको छौँ, तर पानी पर्ला पानी पर्ला जस्तो गरेर आएको छ कि मौसमले। पानी नपर्दिए हुन्थ्यो, पानी पऱ्यो भने फेरि तनाव हुन्छ। ठ्याक्कै यहाँ निस्किन्छ कि गाइस। ओहो, आज त शनिबार, उतातिरबाट डेन्जर पानी परिरहेको छ, छाल पनि आइरहेको छ। शनिबार हेर्नु न आज कति धेरै आउनु भयो रहेछ।
केही हुन्न कि ढुक्क हो।
हो
म त ढुक्क हो कि।
अब
हो, उता घाँटीतिर त पानी पऱ्यो यार, उता
त्यतातिर त डेन्जर पानी पऱ्यो, पानी पर्छ कि भन्ने कुरा कि फेरि।
आए पनि हुन त केही हुन्न।
हामी चाहिँ अघि त्यहाँ अगाडि गयौँ अनि पानी पर्ला पानी पर्ला जस्तो पनि भइरहेको छ। अनि हामी चाहिँ यहाँ हो गाइज, यहाँबाट चाहिँ हामीले काइकिङ गरेर काइकहरू यहाँबाट दिएर चाहिँ हामी जानेवाला छौँ। हाम्रो सामानहरू यहाँ सेभ हुन्छ नि, यता हेरेर भन ढुक्क। ल सामानहरू हामीले यहीँ उ गर्छौँ, चेन्ज गर्छौँ। अनि के भयो तिमीलाई? ल भन त के के भयो तिमीलाई, ल भन।
मलाई एकदम
त्यो ऊ फोन राख्ने कुरा छ त्यो
फर्स्ट टाइम हो नि त, फर्स्ट टाइम एकदम पौडिन आउँछ, लाइफ ज्याकेट नि छ सेफ्टीको लागि, तर पनि किन किन नर्भस फिल भइरह।
यसमा राखे हुन्छ,
I hope मैले राम्रै गर्छु होला कन्फिडेन्स लेभलले।
यो भिज्दैन नि भिज्दैन।
When I met you, when we started off, it sure was a different kind
हामी चाहिँ रेडी भइसकेको छौँ गाइज। अनि मौसम देख्न सक्नुहुन्छ पछाडि एकदम कडा छ, पानी पर्ला पानी पर्ला जस्तो पनि गरिरहेको छ। तर पनि हामी अब सबै चुनौतीहरूलाई पार गर्दै पानी परे पनि हामी जाने भन्ने निर्णय गरेको छौँ। छालहरू पनि आएको छ, हल्का फुल्का डर पनि लागिरहेको छ। ओ डेन्जर ठुलो सास फेरिदिएको भाइले, डर लाग्छ?
डर लाग्यो
अपिलको फेस दिएरै डर लागेन भनिदिने यस्तो ए लाग्छ।
होइन, लाग्छ भने।
केही हुन्न, आनन्द, हामी जानेवाला छौँ। छालहरू आइरहेको छ, अब हेरौँ के कस्तो हुन्छ। उता पानी परिरहेको छ कि अरूभन्दा पनि पानी नपर्दै हुन्थ्यो, पानी पऱ्यो भने अलि झ्याउ हुन्छ। अब हेरौँ के कस्तो हुन्छ। हाम्रो पौडिन आउँछ नि त, त्यही भएर पनि डर चाहिँ छैन।
of love. Should I get up? Should I get up and run? Stop that right before it had begun.
है माहौल तातेको छ है।
I was the morning dove, and you were the hawk chasing me through the air. You loved like you didn't care. Different kind, a different kind of love, a different kind, a different kind of love, a different kind.
सुरुमा त डेन्जर डर लागिरहेको थियो, तर एकैछिन पछि चाहिँ वातावरण मजा आइरहेको छ, नेक्स्ट लेभल लभली।
मजा आउनु लाग्यो,
तर लाग्दो रहेछ, अब के आउनु पऱ्यो नि त, केही भन्न छ?
छेउमै पुऱ्याइदियो। ल ल ल अपिल भाइ केही भन्नु छ? यहाँ हेर न, आफै आफै म आउने।
भोला माया भन्न कस्तुरी मै मात्र सम्झन्छु तिमी निष्ठुरी। यो चाहिँ तपाईँहरूले पनि यदि तपाईँहरू पनि पोखरा आउँदै हुनुहुन्छ भने काइकिङ चाहिँ गर्न नबिर्सिनु। र सुरुमा चाहिँ डेन्जरै डर लाग्दो रहेछ गाइस, तर पछि चाहिँ नेक्स्ट लेभल मजा आउँदो रहेछ। हामीलाई प्रत्यक्ष देख्न सक्नुहुन्छ। सुरुमा अपिल भाइ क्या आत्तिरहेको थियो। हामीले चाहिँ अब फोन पनि सबैको लिएर आएको छौँ, यो बक्सभित्र हालेर ल्याउन मिल्दो रहेछ। अनि त्यहाँहरू रैलामा छन् परवीन। लभली। पानी पनि बसेको उता, पानी बस्यो भने त हामी 2 घन्टा खेल्ने सोचमा छौँ। अब हेरौँ पानीले के कस्तो गर्छ।
भाइको रेस हुन जाँदैछ। ल 1 2 3 गो। ल ल ल ल, माहौल तातेको छ, छिटो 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 ल। खै खै खै, ल को छिटो आउने, को छिटो ल। ओए ओए ओए,
ल भन तिमीले कसले जित्यो?
ल दुइटैको बराबर भएको छ, दुइटै खतरा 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 खतरा, बबाल बबाल।
उता हेर न भएको, अघिसम्म कस्तो पानी परिरहेको थियो गाइज, अहिले पानी बसेर त्यो घामको किरण बादलबाट तल यस्तो दामी देखिरहेको छ। थाकियो, थाकेर नि डेन्जर थाकिँदो रहेछ, मजा नि त्यस्तै मजा आउने, अनि पानीलाई खेलाउनु पऱ्यो नि त्यसरी, अनि थाकिँदो रहेछ।
जान्छ है जान्छ, खरो जान्छ। हो जम्मै सबै सबै यता पनि गएकै छ कि।
ल ल ल ल भन त तिम्रो ल तिम्रो कन्ट्याक्ट नम्बर भन ल, खाइदेऊ त म ठ्याक्क। ल तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने काइकिङ गर्न यो नम्बर चाहिँ स्क्रिनसट गरेर तपाईँहरू यहाँ हाम्रो भाइदीमा आउन सक्नुहुन्छ। एकदम टाठो र भाइ हामी चाहिँ 1.5 घन्टा जति खेलेको थियौँ, तर भाइले चाहिँ हामीलाई मिलाएर 1 घन्टाको मात्रै पैसा लियो भाइले। जे होस् एकदम मिलाएर खेल्न पाइन्छ। यहाँ तपाईँहरू आउँदै हुनुहुन्छ भने यहाँ भाइकोमा आएर खेल्न सक्नुहुन्छ। दाइ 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 ल यता आउनु भनेको जे होस् एकदम हामी पनि फुल्ली सेटिस्फाई नै भयौँ भाइथिमबाट। ल ल तिम्रो नाम भनिदेऊ त के हो? असिम। अनि भाइ अहिले 17 वर्ष भयो अरे, 17 वर्षमा टाठो एकदम राम्रो गरिरहेको छ, अझै राम्रो गर है त। ल बस है। ल तपाईँहरू पनि आउँदै हुनुहुन्छ भनेदेखि ठ्याक्क पछाडि यहाँबाट अब भित्र जाने भयो के अरे, यहाँबाट भित्र छिरेपछि हामी काइकिङ गर्न जान सकिन्छ। अनि ठ्याक्क यहाँबाट आएर तपाईँहरू आउन सक्नुहुन्छ है त। मजा भयो। मलाई चाहिँ काइकिङ गर्दाखेरि मेरो एक्सपिरियन्स चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्दा, मेरो पर्सनल चाहिँ मलाई कस्तो लाग्यो भन्दा, कस्तो हुँदो रहेछ भन्दा त्यो सुरुमा चाहिँ अलि डर लाग्दो रहेछ, अलि मेसै नपाइँदो रहेछ कि कसो हो के हो कसरी हो भन्ने हुँदो रहेछ। अनि गरिसकेपछि चाहिँ मजा आउँदो रहेछ। अनि थकै चाहिँ डेन्जर थकै लाग्दो रहेछ, त्यो सोचेको भन्दा पनि धेरै यो हातहरू गलेर लास्ट यो हात खुट्टा पुरै जाम भयो जस्तो भएछ कि। अब एक्सर्साइजहरू पनि त्यति गरिन्न नि त। अनि आज 1.5 घन्टा नन चलाएको चलाइ चलाएको चलाइ गरेको, हात खुट्टा पनि डेन्जर दुखिरहेको छ। अनि ओए के होला यत्रो ठुलो फेवाताल छ केही हुन्छ कि भन्ने त्यो मनमा चाहिँ लागिरहेको थियो। अब ठुलो अब पौडिन आए पनि अब कस्तो हुन्छ होला कस्तो हुन्छ होला जस्तो लागिरहेको थियो, तर सेफ्टी चाहिँ हुँदो रहेछ। अनि त्यहीँ पनि अब सुरक्षाको लागि भनेर त्यहीँ पनि सबैको आफ्नो बस्नु हुँदो रहेछ। अनि यदि लोटिहालियो भने पनि त्यहाँ सुरक्षाको लागि प्रोटेक्सनको लागि पनि त्यहाँ मान्छेहरू हुनुहुँदो रहेछ। त्यस्तो गाह्रो र अप्ठ्यारो चाहिँ नहुँदो रहेछ। अनि हामीलाई आज मौसमले नि मिठो साथ दियो, पानी पर्छ कि जस्तो लागिरहेको थियो, तर पानी चाहिँ परेन। एकछिन चाहिँ दोधार दोधारमा पनि थियौँ, खेल्ने कि के गर्ने खेल्ने कि के गर्ने भइरहेको थियो, तर फाइनल्ली खेलियो, मजा भयो। अनि अघि चाहिँ मैले पावर हाउस पनि हामी जानेवाला छौँ भनेर भनेको थिएँ नि त, तर टाइम पनि धेरै भयो अनि थकै पनि मर्नु थकै लाग्छ कि। अनि त्यही भएर अब नेक्स्ट टाइम चाहिँ हामी पावर हाउस फेरि अझै रमाइलो गर्ने तरिकाले जानेवाला छौँ। थकै लाग्छ, अब गएर अलि टाइम स्पेन्ड गर्न पनि अब 5:30 भइसक्यो। अनि कृष्ण जन्माष्टमी आज कृष्ण भगवान् जन्मेको दिन। अनि यहाँ सबै देख्न सक्नुहुन्छ कृष्ण भगवान्। ए चेकिङ रहेछ नि त अगाडि, नजाम है यो बाटो, गएको भए नि केही हुन्थेन होला कि, तर गएन यो बाटो, अगाडि चेकिङ रहेछ। हुन त केही नै हुन्थेन होला है, जाम न त्यही बाटो, किन डराउनु परेर होइन, जाम न, रोक्नुहुन्छ कि के गर्नुहुन्छ। ओहो अलि अगाडिबाट फर्काउनु पऱ्यो बरु, जाम न। त्यहाँ मन्दिरमा सबैजना आउनुभएको भएर होला सायद चेकिङ भएको, हेरौँ है।
रोक्नुहुन्छ कि के गर्नुहुन्छ, रोक्नुहुन्न होला जस्तो लाग्छ के अरे मलाई त। जहाँसम्म भिडभाड आज यहाँ डराउनै पर्ने कि फेरि। किन डर लाग्छ, किन डर लाग्छ, यत्तिकै डर लाग्छ। यहाँ स्टलहरू पनि छ। ए वालिङको सर नमस्ते, आरामै हुनुहुन्छ? हजुर सर, हाम्रो वालिङको सर, वालिङको ट्राफिक सर अहिले यहाँ आउनुभयो। नमस्ते सर, आरामै हुनुहुन्छ? कति भयो हजुरको यहाँ ट्रान्सफर भएको? ए एक हप्ता भयो। ए हामी त्यहाँ फेवातालमा यसो काइकिङ गर्न भनेर गएको थियौँ, त्यही भएर। हजुर हजुर उहीँबाट होइन, अहिले यतै छु, पोखरातिरै छु म। हजुर अँ अपिल भाइलाई भनिराखेको थिएँ सर यतै आउनुपर्छ अहिले भनेर भन्दै थियो। ल हुन्छ, ख्याल गर्नु सर है। हस्, एकदम गुड, मलाई त एकदम गुड लाग्ने ट्राफिक सर हो। मलाई अस्ति नै पनि पढ्दाखेरि यस्तो यस्तो हो बाबु भनेर जे होस् एकदम राम्रो रेस्पोन्स गर्ने ट्राफिक सर। ठ्याक्कै चेकिङ रहेछ नि त यहाँ सरहरू। सर
बाइक ठिक छ नि हजुर?
ठिक छ सर, मेरो यो चुडी गएको यहीँ छ कि सर, त्यो यो चुडी पोखरामा गराउने भनेर हिँडेको कि।
लागि होइन, हामीलाई त होइन।
हजुर हजुर,
लुकिङ ग्लास भएन भने त सर बस्नु पऱ्यो त।
हो मैले त लुकिङ ग्लास निकाल्न। हजुर सर, होइन यो चुडी गर हो यहाँ।
छ होला हजुर, टाढा होइन। म पछि त चेक गरौँ।
गर्नु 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 हो, सही भन्नु।
गरिसक्यो।
अनि
ठिक छ नि? हुन्छ, गर्नु त। त्यो हालेर त्यहाँ अगाडि यो ग्यारेज छ, त्यहाँ हालेर लिएर जानु है।
हजुर सर, हुन्छ। हस् सर, हस्, thank you sir. हस्, एकदम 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 गुड हुनुहुन्छ अहिलेको ट्राफिक सरहरू। राम्रो सजेसन हो नि त गाइज। अब छैन मेरो फेरि यो चुडी गएको भएर हो, नत्र खुसी लाग्यो एकदम। योभन्दा अगाडि पनि म चेकिङमा पर्दाखेरि सरले, हामी पोखरा आउँदाखेरि पर्दाखेरि पनि एकदम कुल टाइपको ट्राफिक सर हुनुहुन्छ कि, ठ्याक्कै सर रहेछ। अहिले ट्रान्सफर भएर यहाँ आउनुभयो रहेछ कि पोखरामा। अपिल भाइले नि भन्दै थियो मलाई भन्न चाहिँ ट्राफिक सर यता आउनुभएछ वालिङको भनेर। क्या खुसी लाग्यो। आज कृष्ण जन्माष्टमी जताततै एकदम रमाइलो छ गाइज। यहाँ पनि बाटो नै ब्लक गरेर हिजो मैले सोधेको थिएँ एउटा दिदीलाई, यहाँ चाहिँ पूजा हुँदैछ कि, पूजा भन्नाले यहाँ भजन कीर्तनहरू हुँदैछ कि, यहाँ देख्न सक्नुहुन्छ। बर्थडे आज कृष्ण भगवान्को। आज त सानो सानो भाइ बहिनीहरूलाई, भाइहरूलाई कृष्ण भगवान् पनि बनाइदिनुहुन्छ कि। यसो म बाइक पार्किङमा राखेर यसो जान्छु म हेर्न, कृष्ण भगवान् भएको भाइहरूलाई हेरौँ न आज, कृष्ण भगवान् भाइहरूलाई। भजन कीर्तन चलिरहेको रहेछ, मजा हुन्छ नि। नाच्न हुन्थ्यो मलाई, नाच्नै आउन्न के, नाच्न जाने क्या रिग्रेट हुन्छ क्या अहिले आएर, पहिला सानोमा किन शर्म माने मैले भनेर। हेलो ए हाम्रो सानो कृष्ण भगवान् भाइ, खै दिदी यता हेर, हेलो गर। ओहो ए डेन्जर रमाइलो रहेछ त आज त यहाँ त। कति रमाइलो हो है। एकजना भाइलाई मात्रै भेटेँ मैले, भित्र भिडभाड रहेछ, रमाइलो छ, आनन्द। यो भजन कीर्तन सुनिसकेपछि कस्तो आनन्द हुन्छ क्या मनलाई नै। यता हेर, यता हेर त, के हो तिम्रो नाम? आइन्स हो। कति क्लासमा पढ्छौ नि? आज के हो थाहा छ तिमीलाई? के हो आज? ए हो हो, आज तिमी कृष्ण भएको हो, कृष्ण भगवान् भएको हो। ल बाई बाई। आज त डेन्जरै टाइट छ गाइज, ट्राफिक सरहरू पनि सबै एकदम बेडाङ बुडुङ गरेर हिँड्नै हुन्न। यहाँ बेडाङ बुडुङ गर्ने बित्तिकै यहाँ सिधै छोपिन्छ, आनन्द हिँड्नुपर्छ बिस्तारै। भिडभाडमा त सकेसम्म। ए हाम्रो अर्को काना कृष्ण, हेलो, के हो तिम्रो नाम? प्रदीप। के हो आज थाहा छ तिमीलाई? कृष्ण जन्माष्टमी।
तिमी राधा हो? ल यता यता हेर, यता हेर राधा। ओहो हेलो सिजन भ्लग। यस ल भ्लगमै छौ है तिमीहरू। ल bye bye bye. What is your vlog name? Hello. अरे भाइहरूले ल कहिलेदेखि अरे मागेको? अस्ति नै मैले भाइहरूलाई स्टिकर दिएदेखि अनि भाइले चाहिँ स्टिकर स्टिकर भनेर भनिरहेको थिएँ। अहिले चाहिँ हामी यहाँ भाइको रुममा आएको थियौँ। अनि ल है त, ल केमा टाँस्छौ? मनमा टाँस्छु दाइ भन, मनमा राख्छु दाइ भन न। ल है त, ल अनि हामी पनि भेटिसकेको छौँ। र भन परिन,
थकित भइयो यार,
थकित भइयो गाइज, अन्तिम शब्द नै थकित छ। भन अपिल,
थकित दाइ,
कति थकित?
डेन्जर वाली।
नेक्स्ट लेभल थकित भइएको छ गाइज। धेरै पछि अब एक्सर्साइज छैन, केही छैन शरीरलाई, त्यही भएर एकदम थकित भइएको छ। अनि अब हामी छुट्टिएर, अब सबैजना छुट्टिएर चाहिँ अब घर घर, अनि रुटिन चाहिँ त्यही हो, अब खाना बनाउने अनि खाने सुत्ने अनि अब भोलि क्लास जाने, त्यही नै हो। अब आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। हल्का फुल्का पानी पर्ला पानी पर्ला, सिप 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 सिम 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 पानी पनि परिरहेको छ। फेस देख्न सक्नुहुन्छ गाइजहरूको, ल देख्न सक्नुहुन्छ। ल त्यति नै भन्न चाहन्छौँ। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अलवेज जक्खड, जय नेपाल।
जय
ल अपिल घर जाऊ है। अपिलले हामीलाई अझ म एउटा कुरा पनि थपिहालेँ। अपिलले उहाँ मलाई दाइ काइकिङ जाँदा त कपडाहरू लिएर जानुपर्छ दाइ, टक्क फेर्नुपर्छ भने आफैले कपडाहरू नल्याएर जुन रुचेको कपडा हो त्यसैमा अपिललाई प्रत्यक्ष देख्न सक्नुहुन्छ।
के हो?
चप्प अरे, ल चप्प, ल बाई बाई गाइज। अब नेक्स्ट भ्लगको प्रतीक्षामा बस्नु होला। अनि अबदेखि चाहिँ भ्लग चाहिँ अबदेखि चाहिँ भ्लग चाहिँ अब बिहान आउँथ्यो भने बिहानको 7 बजे हाल्थ्यो भने अब चाहिँ भ्लग बेलुकाको 5 बजे आउनेवाला छ गाइज। अबको भ्लगहरू चाहिँ बेलुकाको 5 बजे आउनेवाला छ। भ्लगको प्रतीक्षामा बस्नु होला। Bye bye.